गरिदियो, पछि हटायो नि हटायो। तर मलाई एकचोटि साथी बनाइसकेपछि त मलाई हटाउँदैन नि।
के गर्नु पर्छ?
मेरो कहाँ कमेडी दरबार हेर्न मन लाग्छ यिनीहरूलाई सबैलाई।
त्यो पनि हो।
एकचोटि यिनीहरूले नचिनेर मात्रै हो फलो गर्दैनन्, त्यसपछि चिन्छन्, आमै रितिका जस्तो मान्छे कमेडी कोही छैन भनेर उयो गर्छन्। अनि
पछाडि त फ्यानै हो नि।
भिडियोमा ल्याउनु त देबीका काजी उहाँलाई ल।
त्यसपछि त फ्यान।
रितिका दिदीलाई फलो गर्नु त कसम भिडियोमा आएर के अरे खतरा गीत एउटा गीत गाइदेऊ त दिदी, अनि मान्छे आउँछन् अहिले। खोइ गीत गाउने मान्छे छैन नि यहाँ। हाम्रो दिपा दिदी आइछिन् फेरि।
कान्छी त ड्युटीमा हो र?
भेनाजु बाहिर। ओ दिदी,
हजुर।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
दिपा
भिनाजु यहीँ छन् त। अनि यहाँ अहिले भिनाजुले गुला नदेखाइदिए कम्ता छन् भिनाजु पनि।
नमस्ते नमस्ते। तिज कस्तो भयो?
खोइ दिपा दिदी झर त एकछिन यहाँ बोलेर हुत्तुङ पार्छ नि रितिका दिदीले।
ह्याप्पी तिज।
नझर्नु ब्यारे दिपा।
बाहिर छु के, अनि फोन गर्छु।
ल एकछिनमा फोन गर्नु न।
एक घन्टा लाग्छ हौ मलाई यहाँदेखि घर पुग्न।
के भयो त, 5 घन्टा लाग्यो भने म अनलाइनै हुन्छु।
के भने कहाँ हो र दिपा? दिपा कहाँ हो र?
अहिले भन्छु,
दिदी म अहिले पछि भनौँला कहाँ हो भनेर।
ए ल, भिनाजुको हामीलाई भने
अहिले भन म्यासेज।
म्यासेन्जरमा रिक्वेस्ट पठाइसकेको रहेछ अहिले।
तपाईँले चाहिँ देखाउँछ। भिनाजुले सकेसम्म यो लाइभमा देखाउन पाए कि के नहुन्थ्यो हुन्छ। भिनाजुलाई अङ्ग प्रदर्शन के अङ्ग प्रदर्शन तिमीहरूलाई थाहा नै छैन। मेरो ठुलो आइडीबाट आउँदाखेरि भिनाजु चेन्ज खोल्दै कतिचोटि आएका छन्। ल भन।
खोइ अरू यो कुरा छोड्दै दिपा दिदी, अहिले रितिका दिदी ग्रुपमा आउँला एकचोटि, अहिले एउटा काम छ यार।
ल, ऊ दिपाले मलाई फेसबुकमा एड गरे हा, अनि उसमा आएको।
ए हिँड्न, त्यही तेरो भाइरल हुन्छ भनेर देखा देखा भन्ने
म घर जान्छु अनि जोडिन्छु है।
सुना यहाँ सुना, भिनाजुको कुरा सुना। ल श्रीमान बोलिदिन्छ एक ल, तपाईँले गुला देखाउँछ कि?
मलाई।
म एउटा काममा आएको छु दिदी।
देखाउनु देखाउनु भाइरल हुन्छ।
यो देबीकालाई थाहा छ, म एउटा काममा आएको छु, अहिले भन्छु हजुरलाई।
ए ल,
अनि जोडौँ न, जोडौँ ल।
अहिले म्यासेजमा
ल म निस्केँ ल, म सुन्छु तल बसेर।
के भन्ने अरे?
के अरे
ल भन्नु, भिनाजुले बोल्दा सुने कि सुने? श्रीमान तपाईँले गुला देखाउँछ है, हो कि भन्नु त हो नि, तपाईँले भाइरल हुन्छ भने।
पागल, यो सब टोली पागल टोली हो कि के हो?
हाम्रो नायिका रितिका दिदी।
ल
हाम्रो नायिका रितिका दिदी।
रितिका दिदीलाई मार्छु होला है म।
अनि भिनाजुले गुला देखाउनुहुन्छ। ल साथी हो, सबले फलो गराओ, भिनाजुको गुला हेर्ने हो भने गराओ। ऊ मुसा
त्यस्तो हेर्ने इच्छा भएको तेरोमा किन हेर्न आउने, मेरैमा आयो नि।
के भने बेनाजुले?
त्यस्तो हेर्ने इच्छा भएकोहरू तेरोमा किन आउनु पर्यो, मेरैमा आएर हेरिहाल्छ नि।
सही कुरा, सही कुरा।
मेरो लाइभ बस्ने बेलामा वार्निङ त भिनाजुकै गुलाले पनि हुन्छ कहिले काहीँ त, हो कि भन्छ ल? हजुरले कति देखाइदिन्छ यो चप्पल बाहिर निकाल्छ।
यो त मैले
ए अँ ज्वाइँ हुनुहुन्छ कि? ल न तपाईँले आउँछु कि समाउनु चाबी।
ल जान, मैले चप्पल छैन त्यहाँ।
फुक्क
टाढै दिदी, टाढै जान्ला।
पैसा त छैन मसँग।
डोना होइन, डोनाले
के नतोर्नु, नतोर्नु, जहिले पैसा भनेपछि नेत्र बल्ने तपाईँको।
छ है डोने, के छ खबर?
ल साथी हो, म चाहिँ एकछिन इभिनिङ वाक जान लागेको अहिले देबीका, अहिले पछि फोन गर्छु ल म तँलाई।
ल फोन गर्नु ल, म यसो म चार्जर पनि सिधै चार्जर जान लाग्यो म पनि।
चप्पल त्यो भाइले छोडेर गयो त दिदीलाई, मेरो दिदीलाई भन्छ।
ल बाई ल।
रितिका दिदीलाई आफन्त ऊ आफ्नो ठाउँमा स्ट्यान्ड छ, तपाईँहरूलाई थाहा नै छैन रितिका दिदीको भनेर चिन्नु आएन तपाईँहरूलाई, केही फरक पर्दैन बोल्दैमा होइन, बोली मात्र हो। आफन्तले के सबै भएको चिज बोल्यो, बोल्नलाई के जान्छ र, केही बिग्रिँदैन होइन त है।
भयो नि हामीलाई के मतलब, विनोद चौधरी त होइन होला धनी मानीमा। विनोद चौधरी त विनोद चौधरीसँग आफ्नो लागि हामी आफै धनी छौँ नि।
आफूलाई आफू पर्फेक्ट पुग्ने छँदैछ।
मैले कहिले पनि
मुकेश अम्बानी विनोद चौधरी किन हुनु पर्यो र हामीलाई?
लगाउँछु। देवीको के भयो, केही राखेन मलाई त बिन्दास। तिमी ड्युटी सकेको हो प्यारी? गएँ तरकारी पकाउँदै बोल्छु।
के पकाउनु ला तरकारी?
बुढोलाई म अब के मासु के अन्डा नभई खान्नन्, अन्डा करी बनाइदिन्छु। कुमार दाईको घर कहाँ हो भन्नुभएको छ? स्याङ्जा। दिदी दुईजना कहाँ छन् थाहा भयो है? थाहा छैन हो, थाहा छैन।
मासु सधैँ खाने हो है,
एक दिन पनि टुट्नु हुँदैन बिन्दास।
तर शरीरको लागि चाहिँ राम्रो होइन भन्छ रेगुलर चाहिँ, तर रुँदै नखाने।
के हो बुढ्नु भाउजू भने
होइन, मासु केही हुँदैन। मासु भनेको प्रोटिनको सोर्स हो, केही पनि हुँदैन।
व्रत लिएको मैले आज
मासुसँग सलाद र साग चाहिँ हुनु पर्यो क्या।
अँ सही हो।
मासु केही खास त्यस्तो केही हुँदैन। साग अनि कि सलाद चाहिँ चाहियो क्या मासुसँग।
व्रत लिएको, तर तिजको धन्न धन्न जोगाइदिएका भगवान्ले तिजको दिन चाहिँ व्रत लिन पाएँ, तर आज चाहिँ पाइनँ किनभने सुवा भयो।
मासु भनेको प्रोटिनको एकदम राम्रो सोर्स हो नि त। ए, मैले त लिइनँ, म त कहाँ कहाँ बुढोले खाऊ पर्दैन लिनु भन्नुभएको थियो, मैले त लिइनँ पर्दा त।
ओ देबीका त्यो अगस्त भन्ने कहाँ हरायो यार?
बुढाले भनेपछि हुन्छ।
अहिले त अगस्त भन्ने देख्दै देख्दैन त। अगस्त 10 हो कि 22 भन्ने थियो नि एउटा।
हाम्रो अगस्तको हामीसँग पर्सनलमा छन्, किन चाहियो तिमीलाई?
यो पागल जस्तो यार, ए लाइभतिर देख्दैन भन्ने के बौला पहिला जस्तो।
आउँदैन ऊ अब प्रेग्नेन्ट भएको।
लिन नि खुसी केसी। अब म टाढा छु, अब काम गर्नुपर्छ 10, 12, 13 घन्टा।
तर त्यो मान्छे तर त्यो मान्छेको हेबिट मलाई सबै ठिक लाग्यो यार है। अरू अरू जस्तो टडक भडक पनि छैन होइन।
त्यही भएर व्रत नलिएको नि मैले त।
कहाँबाट पायो यार देबीकाले यार त्यस्तो मान्छे यार? साह्रै गुड मान्छे हो थियो के थियो
त्यही भएर नआएको।
के रे?
अगस्त अहिले प्रेग्नेन्ट छ, त्यही भएर नआएको।
ए त्यही म धेरै भयो यार नदेखेँ यार, त्यो मान्छे एकदम गुड लाग्थ्यो क्या मलाई,
अबि ओके भाभी रे, मलाई चिन्नु भएको छ हो तपाईँले? कसलाई भन्नुभयो? मलाई भन्नुभयो र?
उसको कुरा मन पर्थ्यो क्या मलाई। अब अरू त के हुनु र, अब अनुहारसँग केही दिएको छैन।
कसको कुरा मन पर्छ अरे?
अब होइन मलाई त कसरी एक दिन देखाउँछु भन्दै थियो यार फेस पनि। अहिले ढिला अहिले छिटो चाहिँ होइन, म एक दिन फेस देखाउँछु बिन्दास भन्दै थियो, कता गयो गयो। तर त्यसको कुराहरू चाहिँ मन।
ए हो, कस्तो मजाले डान्स गर्नुभएको। तपाईँको फोटो र तपाईँले त डान्स गरेको पठाउनु भएको इमोजी सेम रहेछ, थाहा छ? मैले त आगो मात्र फुकेकी हुँ, तिम्रो मन जल्यो त मेरो के दोष?
देबीका यो अहिले बोलिरहने मान्छे मैले चिनाएको छैन
अह।
छैन,
अह, छैन।
त्यही त मलाई नराम्रो लाग्यो भोइस।
तपाईँले मलाई नचिने नि, मैले तपाईँलाई चिनेको छु भइगयो नि।
मैले नचिन्दा नेपालमा को छ नि अहिले प्रधानमन्त्रीले पनि चिनिसकेको छ मलाई।
म नेपालमा होइन नि त।
मैले बुझेँ कहाँ कहाँ हो र आफू?
म अहिले कतारमै छु, देबीकासँगै हो।
ए जस्तो तिमीले चाहिँ मलाई चिनाएको छ, मैले चाहिँ चिनाएको छैन भने त त्यसो भए
अह, तपाईँ जता पनि टिकटकमा आइराख्नुहुन्छ, अब तपाईँको पर्सनल चाहिँ चिने छैन, तपाईँलाई टिकटकमा देखेर चिने हो।
हेलो हजुर, मेरो नन्द के छ प्यारी?
भयो भने
ह्याप्पी तिज। खोइ त म्यासेज खुसी फेसबुकमा जोड्यौ न, काम छ।
मैले याद नगरे होला त्यसो भए मैले
के रे देबीका?
खुसीलाई भनेको, खुसीलाई फेसबुकमा जोडिदिन भनेको।
मलाई चिनेकोमा चाहिँ एकदम खुसी लाग्यो है।
हो र,
ओ देबीका, ओइ तिमी त भैँसी जस्तो मोटाएको छौ यार, के खायो?
त्यस्तो भैँसी जस्तो छैन, ठिक्क सुहाउँदो छ।
होइन यार, मोटाको हो यो देबीका त लास्टै मोटा हो। पहिला खाना नै पाएको दाउरी जस्तो थियो पहिला,
अहिले सुहाउँदो छ ज्यान।
धेरै सुहाउँदो अहिले त, धेरै गुड। पहिला त पातलो सो त होइन, उसलाई मैले धेरै पहिला चिनेको होला सायद, तिमीले भन्दा नि मैले पहिला चिने होला।
मैले त
ओ देबीका, मैले तिमीलाई चिन्दाखेरि यो टिकटकको सुन न, ओइ ओइ ओइ, यिनीहरूले कसैले चिनेको थियो होला त?
मैले चिना नि भयो धेरै।
अहिलेको यो मान्छेहरूले चिनेको थियो होला त? मैले चिन्दाखेरि तिमीलाई कसैले चिनेको थिएन होला है?
होला होला, अनुपम नेपालजी होला।
म त यसलाई उसलाई जिस्काएर म त कति ब्लक पनि हाने उसले, पछि पो चिनेको। ऊ पनि दङ्ग पऱ्यो, म पनि दङ्ग पऱ्यो क्या त्यो बेला त धेरै पछि चिन्दाखेरि। बिन्दास सोल्टी त कता अस्ट्रेलियामै हुनुहुन्छ हो अझै?
कति राम्रो सुहाएको के त्यो नङ पालिस र त्यो चुरा त। ओहो, चुरा त मलाई नि यस्तै मनपर्छ यसरी लाउनुलाई, तर के गर्नु।
रातोमा हरियो हरियो चुरा लगाएन छ, सुहाएन यसलाई।
कति राम्रो देखाएको छ।
हरियो हरियो खोइ
अँ, म्युटमा राखेर बोलिरहेछ।
म्युटमा पो रहेछु।
कति राम्रो देखियो के रातो चुरा। तपाईँको कौसी देखाउनु भयो, घरको कौसी।
बाहिर निस्केको चुरोट तान्नलाई बाहिरको वेदर देखाइदियो हो कि
घरको छत देख्दा नि कहिले नेपाल आउनु नेपाल आउनु जस्तो हुन्छ। चुरोटको धुवा नदेखाउनु नि जाला तपाईँको आइडी।
कहाँ देखाएको छु र मैले ब्याक क्यामेरा गरेर। कति रमाइलो छ ठाउँ हेर, आँखालाई सन्चो हुन्छ।
कहिले जाने हो देबीका नेपाल? कहिले जाने नेपाल? कहिले जाने?
पछि अब
मरे नै आउँदैन यो देबीका नेपाल।
मेरो नि त्यस्तै हुन्छ होला।
अब
म नेपाल चाहिँ किन आउने हो र?
भए पनि उताको हावापानीमा भिजिसक्यो, उताको रहनसहनमा भिजिसक्यो पागल। बाहिर जाने मान्छे नेपाल कहिले आउनु मन लाग्दैन ल। को छेरी 2-4 दिनको लागि घुम्न आउन मन लाग्छ होला, तर छोडेर चाहिँ आउनु मन लाग्दैन।
तपाईँको त्यो कुन ठाउँको रोड हो त्यो?
नभन है देबीका, देबीका नभन है
हो त्यो रोड कुन ठाउँको रोड हो यो?
सुन्दरी जल
सुन्दरी जल।
पागल मुल्छु फेरि। यो देबीका चाहिँ यहाँ आएर डान्स पनि गरेको छ, मसँग एउटा भिडियो हालेको थियो, त्यो आइडी गयो, फेरि हाल्छु भोलि।
खाने बिन्दासको त पहिला एक्लै थिएँ, सिङ्गल थिएँ, केही हुँदैन थियो यार। अहिले त बुढा छन् भए पनि
ठुक्क पागल, अलि ज्वाइँलाई मेरो बानी थाहा छैन बाउला, के मैले नराम्रो के गरेको छ त्यसमा? भिडियो बनाएको हो त अनि के त जे भने तिमी बहिनी हो, के बहिनी भने मैले सम्मान गरेको छैन पागल। अरू अरू
यसले मलाई टिकटकको सुरुवातमै चिनेको हो क्या बिनाले। म सानी थिएँ कि, पातलो थिएँ कि।
तिमीलाई होइन, मैले अहिले आजसम्म नराम्रो केही पनि भनेको छैन यार। तिमीले त्यो कहिले काहीँ गलत सोच्नु मात्रै हो मलाई होइन। मैले आजसम्म कसम मैले रेस्पेक्ट गर्ने मान्छेलाई म रेस्पेक्ट गरेकै हुन्छु। म आफ्नो होइन मान्छे बानी बेहोरा अनुसार अब चल्ने हो होइन मान्छे के अरे
अनि के भनेको छु त, म दाइ भनिरहेको छु त, के भन्नु सुन्नुहोस् त।
त्यो होइन भन्न खोजेँ म मान्छेको होइन जस्तो व्यवहार गर्छु त्यस्तो अनुसार चल्ने मान्छे हो कि एउटै क्याटेगोरी।
सुर्केस बोकेर डाइरेक्ट दाजुकै घरमा आउन,
के अरे भाइ?
सुर्केस बोकेर डाइरेक्ट दाजुकै घरमा आउन don't worry.
अब सुरु ज्वाइँले दसैँभन्दा अगाडि आउनु भएछ, आएन भने ज्वाइँलाई पनि कट हुन्छ फेरि मेरो डायरीबाट फेरि।
तँलाई दसैँ अगाडि भयो नि पठाइदिए भन, जे भए पनि त्यहाँ ल्याए भन।
पठाउनु पर्यो, पठाउनु पर्यो।
ज्वाइँ चाहिँ भेट हुन्छ कि हुन्न थाहा भन होइन, म बेलुका भन्छु।
ठुक्क पागल आउँछ कि पठाएमा त ठुलो कुरा हो र, भेट्न मन छ भन्न खोज्या नि।
ए भेट्नलाई, ल ल भेट्नलाई नि आइज न त, भुवा चाहिँ भ्याउँदैन नि त, एकचोटि आधा घन्टा एक घन्टा भेट्न त।
ओ my God, ओ एक घन्टामा समय होइन न, कि मका बस्छौँ होइन कि उहाँका बस्छु भन्न खोज्या हो क्या? यो पागल जस्तो हो नि फेरि बोलाइछ।
नभए बाहिरै बस दुईजना सँगै रमाइलो गर। अनि
ल होटलमा बस्ने, ल ज्वाइँ साह्रोमा होटलमा बस्ने है त।
ओहो, त्यो दिनमा त के घ्याम्पै जान्छ होला नि।
घाटै घाटा, ओए ओए ज्वाइँ साहबलाई घाटै घाटा लाग्छ अनि मबाट सुको पनि खर्च हुँदैन हेर।
आमामामामा, के विधि लोभी, त्यत्रो घर भएको मान्छे,
तँलाई पैसा तिर
के घरले खाना दिन्छ हो? हो
त्यत्रो घरको कौसीमा बसेर कुर्सीमा बसेर के विधि लोभी भएको होला हौ?
म त अर्काको बेबीले खाना दिइरहेको छु अनि
अर्काको बेबीले खाना दिएको त त्यो छँदैछ नि, भेना त अर्काको बेबी होइन नि त।
अर्काको बेबीले खाना दिएको त खानु न, तपाईँलाई दिएको
होइन तर देबीका होइन, पहिलाभन्दा धेरै चेन्ज भएछ, धेरै लाटी मान्छे हो यो होइन। अनि एकदम कसम भनेको यति बाठो मान्छे भएछ, खुसी लाग्यो देबीका होइन। पहिला त कसम तिम्रो ढाँटेको होइन, तिमीलाई होइन उसले भन्दा गुलियो नि खालको थियो भनेको पहिला त।
अब समय परिस्थिति।
हेर्न कस्तो आयो हेर्न, पहिला पहिला हेर।
चेन्ज भइसक्यो यार अहिले हरेक कुरा हो, यस्तो खुसी लाग्छ क्या मलाई। एउटा कुरा मात्रै चेन्ज भयो भने चाहिँ मलाई खुसी लागेको देबीका होइन। समयअनुसार होइन आफ्नो जिउडाल आफ्नो हावभाव हुन्छ होइन, बुझ्ने क्षमता हुन्छ, सबै कुरा खुसी लाग्यो तिमीलाई देख्दाखेरि। हुनुपर्छ यतिको मान्छे यार, यतिको चाहिँ हुनु।